रिलायन्स स्पिनिङ मिल्सको वित्तीय विवरणमा घोटाला भएको थाहा पाइसकेपछि लगानीकर्ताहरूको निवेदन अनुसार सीबीआईले रिलायन्स स्पिनिङ मिल्सको वित्तीय विवरणमा छानबिन गरिरहेको छ र जसले गर्दाखेरि रिलायन्स स्पिनिङ मिल्सले जेनरल पब्लिकको लागि इस्यु गर्न लागिरहेको आइपिओ चाहिँ केही समयको लागि स्थगित भएको छ। तर नेपाली सेयर बजारमा विभिन्न कम्पनीहरूले आइपिओ इस्यु गर्नको लागि आवेदन दिएका छन्, जसमध्ये 35वटा कम्पनी सेक्युरिटी बोर्ड अफ नेपालको पाइपलाइनमा रहेका छन्। त्यही पाइपलाइनमा रहेका 35वटा कम्पनीको बारेमा जानकारी दिन गएको छु। त्यसैले गर्दाखेरि यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पाइपलाइनमा रहेको पहिलो कम्पनी रहेको छ डिस मिडिया नेटवर्क लिमिटेड। यसले चाहिँ जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गइरहेको छ र यसको इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड छ। त्यस्तै गरी अर्को कम्पनी छ यामलिङ हाइड्रो पावर लिमिटेड। यसले चाहिँ लोकल पब्लिक र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गइरहेको छ र यसको इस्यु म्यानेजर चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड छ। त्यस्तै गरी अर्को कम्पनी छ एपेक्स हस्पिटालिटी लिमिटेड। यसले जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न लागेको हो र यसको इस्यु म्यानेजर चाहिँ हिमालयन क्यापिटल लिमिटेड हो। त्यस्तै गरी अर्को कम्पनी चाहिँ एसआई प्यानल लिमिटेड छ। यसले पनि जेनरल पब्लिकका लागि आइपिओ इस्यु गर्न लागेको छ। यो चाहिँ एउटा म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो र यसले 100 रुपिज पर किताको दरले आइपिओ इस्यु गर्न लागेको छ र यसको इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड हो। त्यस्तै गरी अर्को कम्पनी छ Orchid holding limited. Orchid holding लिमिटेडले general पब्लिकको लागि आइपिओ इस्यु गर्न लागेको हो। यो चाहिँ एउटा होटेल हो र यसले इस्यु गर्न लागेको आइपिओ चाहिँ Laxmi Capital Market Limited issue manager रहेको छ। त्यस्तै गरी अर्को कम्पनी छ विकास हाइड्रो पावर कम्पनी लिमिटेड। यसले चाहिँ लोकल पब्लिक र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गइरहेको छ र यसको पनि 100 रुपिज पर किताको दरले आइपिओ अप्लाई गर्न सक्नुहुन्छ र यसको इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी चाहिँ राइज लाइन इनर्जी लिमिटेड छ। यो चाहिँ एउटा हाइड्रो पावर हो र यसले चाहिँ लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गइरहेको छ र यसमा अप्लाई गर्नको लागि 100 रुपिज पर किताको दरले अप्लाई गर्न सक्नुहुन्छ र यसको इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी चाहिँ लाघिङ बुद्ध पावर लिमिटेड रहेको छ। यसले पनि जेनरल पब्लिक र लोकल पब्लिकको लागि आइपिओ इस्यु गर्न लागेको हो। यो चाहिँ एउटा हाइड्रो पावर हो र यसको चाहिँ issue manager Nabil investment banking limited रहेको छ। त्यस्तै गरी अर्को कम्पनी चाहिँ एचएएमएस हस्पिटल रहेको छ। यसले जेनरल पब्लिकको लागि चाहिँ प्रिमियममा आइपिओ इस्यु गर्न गएको छ र यसको 100 रुपियाँ पार भ्यालुमा 288 रुपियाँ प्रिमियम जोडेर 388 रुपियाँमा चाहिँ आइपिओ इस्यु गर्ने अनुमति मागेको छ र यसको चाहिँ issue manager Muktinath capital limited रहेको छ। त्यस्तै गरी अर्को कम्पनी रहेको छ सौर्य सिमेन्ट इन्डस्ट्री लिमिटेड। यसले पनि जेनरल पब्लिक र लोकल एरियाको लागि चाहिँ आइपिओ इस्यु गर्नको लागि आवेदन दिएको छ र यसले 100 रुपियाँ पार भ्यालुमा 264.51 रुपियाँ प्रिमियम थपेर 364.51 रुपियाँमा आइपिओ इस्यु गर्न गएको छ र यसको इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यस्तै गरी पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ अन्नपूर्ण केबल कार। अन्नपूर्ण केबल कारले चाहिँ लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गएको हो र यसको इस्यु म्यानेजर चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। यसलाई पनि 100 रुपिज पर किताको दरले अप्लाई गर्न सकिन्छ। त्यस्तै गरी अर्को रहेको छ वरुण इन्भेस्टमेन्ट लिमिटेड। वरुण इन्भेस्टमेन्ट लिमिटेडले जेनरल पब्लिकको लागि इस्यु गर्न गएको छ र यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ मारुति सिमेन्ट लिमिटेड। यसले चाहिँ लोकल र जेनरल पब्लिकको लागि प्रिमियमसहित आइपिओ इस्यु गर्न गएको हो र यसमा चाहिँ 100 रुपिज पार भ्यालुमा 377 रुपियाँ जोडेर प्रिमियमसहित 477 पर किताको दरले आइपिओ इस्यु गर्न गएको छ। एउटा चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो र यसको इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी रहेको छ कालिन्चोक हाइड्रो पावर लिमिटेड। यसले पनि जेनरल पब्लिक र लोकल एरियाका बासिन्दाहरूको लागि आइपिओ इस्यु गर्न लागेको हो र यो हाइड्रो पावरको चाहिँ इस्यु म्यानेजर आरबिबी राष्ट्रिय वाणिज्य ब्याङ्क मर्चेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी चाहिँ रिलायन्स स्पिनिङ मिल्स थियो। यो कम्पनीको वित्तीय विवरणमा घोटाला भएको भनेर यस कम्पनीको चाहिँ आइपिओलाई तत्कालमा स्थगित गरिएको छ, किनभने यसले जेनरल पब्लिकको लागि चाहिँ 820.80 रुपियाँमा आइपिओ इस्यु गरेको थियो, तर यसको वित्तीय विवरण चाहिँ यसको लागि उपयुक्त नभएको हुनाले गर्दाखेरि सिबिआईले रिलायन्स स्पिनिङ मिल्सको छानबिन गरेको छ। त्यसैले गर्दाखेरि तत्कालका लागि यो आइपिओ रोकिएको छ, जसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको थियो। त्यस्तै गरी अर्को कम्पनी रहेको छ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो चाहिँ एउटा माइक्रो फाइनेन्स हो र यसको इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी रहेको छ हिम रिभर पावर लिमिटेड। यो एउटा हाइड्रो पावर कम्पनी हो र यसको चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेडले आइपिओ इस्यु गर्नको लागि इस्यु म्यानेजरको रूपमा काम गरेको छ। त्यस्तै गरी अर्को रहेको छ प्योर इनर्जी लिमिटेड। यो चाहिँ एउटा अदर सेक्टरको कम्पनी हो र यसले चाहिँ नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडबाट आइपिओ इस्यु गर्नको लागि इस्यु म्यानेजर तोकेको छ। त्यस्तै गरी अर्को कम्पनी रहेको छ lower Arkhuwa hydro power company limited. यसको इस्यु म्यानेजर चाहिँ मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी अरू कम्पनीहरू पनि रहेका छन् जुन चाहिँ रिभ्यूमा छ। त्यस्तै गरी अर्को कम्पनी छ ट्रेड टावर लिमिटेड। यसले जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न लागेको हो र यसको चाहिँ issue manager Lakshmi capital market limited रहेको छ। त्यस्तै गरी आइपिओ इस्यु गर्नको लागि पाइपलाइनमा रहेको अर्को कम्पनी छ सानिमा हाइड्रो पावर लिमिटेड। यसले चाहिँ लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गएको हो र यसको चाहिँ इस्यु म्यानेजर सानिमा क्यापिटल लिमिटेड छ। त्यस्तै गरी अर्को कम्पनी छ सानिमा हाइड्रो पावर लिमिटेड। सानिमा हाइड्रो पावर लिमिटेडमा चाहिँ लोकल बासिन्दा र जेनरल पब्लिकको लागि इस्यु गर्न लागेको। यसको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को चाहिँ कान्तिपुर टेलिभिजनको कान्तिपुर टेलिभिजन नेटवर्क लिमिटेड रहेको छ। यसले जेनरल पब्लिकको लागि इस्यु गर्न गइरहेको छ र यसको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल लिमिटेड छ। त्यस्तै गरी आइपिओ इस्यु गर्नको लागि पाइपलाइनमा रहेको अर्को कम्पनी छ आइएमई लिमिटेड। यसले पनि जेनरल पब्लिकका लागि इस्यु गर्न गएको हो र यसको इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी रहेको छ Bhujung hydro power limited. Bhujung hydro power लिमिटेडले चाहिँ लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गइरहेको छ। यसको इस्यु म्यानेजर चाहिँ कुमारी क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी जगदम्बा स्टिल लिमिटेडले पनि लोकल र जेनरल पब्लिकको लागि 300 प्रिमियमसहित 400 रुपियाँमा पर किता 400को दरले आइपिओ इस्यु गर्न गइरहेको छ। यसको इस्यु म्यानेजर चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी छ सोलु हाइड्रो पावर लिमिटेड। यसले पनि लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गइरहेको छ र यसको इस्यु म्यानेजर चाहिँ नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड रहेको छ। त्यस्तै गरी पाइपलाइनमा रहेको अर्को कम्पनी छ सानवी इनर्जी लिमिटेड। यसले लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न गएको हो र यसमा चाहिँ नेपाल एसबिआई मर्चेन्ट ब्याङ्क लिमिटेडबाट चाहिँ इस्यु म्यानेजरको रूपमा काम गरेको छ। त्यस्तै गरी आइपिओ इस्यु गर्नको लागि पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ हिमस्टार ऊर्जा कम्पनी लिमिटेड। यसले चाहिँ लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न लागिरहेको छ। यसको इस्यु म्यानेजर चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी छ रिचेस्ट जलविद्युत कम्पनी लिमिटेड। यसले लोकल पब्लिक र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न लागेको हो र यसको इस्यु म्यानेजर चाहिँ एनआइएमबी क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी आइपिओ इस्यु गर्नको लागि लागेको अर्को कम्पनी छ होटेल फरेस्ट लिमिटेड। यो चाहिँ एउटा होटेल हो र यसले एनआइसी एसिया क्यापिटलद्वारा आइपिओ इस्यु गर्न लागेको हो। त्यस्तै गरी अर्को कम्पनी रहेको छ माबिलुङ हाइड्रो इनर्जी लिमिटेड। यसले चाहिँ लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न लागेको हो र यसको चाहिँ इस्यु म्यानेजर लक्ष्मी क्यापिटल रहेको छ। त्यस्तै गरी अर्को कम्पनी छ टाक्सर पिखुवा खोला हाइड्रो पावर लिमिटेड। यसले जेनरल पब्लिक र लोकल एरियाका बासिन्दाको लागि आइपिओ इस्यु गर्न लागेको छ र यसको इस्यु म्यानेजर चाहिँ प्रभु क्यापिटल लिमिटेड रहेको छ। त्यस्तै गरी आइपिओ इस्यु गर्नको लागि पाइपलाइनमा रहेको अर्को कम्पनी रहेको छ धरमखोला हाइड्रो इनर्जी लिमिटेड। यस पनि लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न लागेको हो र यसको आइपिओमा अप्लाई गर्नको लागि पर किता 100 रुपियाँको दरले आवेदन दिनुपर्ने हुन्छ र यसको इस्यु म्यानेजर चाहिँ लक्ष्मी क्यापिटल मार्केट लिमिटेड रहेको छ। त्यस्तै गरी अर्को कम्पनी चाहिँ बेनी हाइड्रो पावर प्रोजेक्ट लिमिटेड रहेको छ। यसले पनि लोकल र जेनरल पब्लिकको लागि आइपिओ इस्यु गर्न लागेको हो।
र यो चाहिँ एउटा हाइड्रो पावर हो र यसमा अप्लाई गर्नको लागि हामीहरूले 100 रुपियाँमा आवेदन दिन सक्छौँ। र यसको इस्यु म्यानेजर चाहिँ एनएमबी क्यापिटल लिमिटेड रहेको छ। यसरी नेपालमा अहिले वर्तमान सन्दर्भमा 35वटा कम्पनीले 28 अर्ब रुपियाँ बराबरको आइपिओ इस्यु गर्नको लागि पाइपलाइनमा रहेका छन्। र यो आइपिओ चाहिँ कहिले इस्यु हुन्छ भन्ने सन्दर्भमा हेर्ने हो भने अहिले चाहिँ सेभेनमा कार्यवाहक अध्यक्ष रहेको छ र थायी अध्यक्ष छैन, जसले गर्दाखेरि कार्यवाहक अध्यक्षले आइपिओ इस्यु गर्नको लागि अनुमति दिन डराएको छ, किनभने पछि केही कमी कमजोरी भएमा चाहिँ छानबिन हुन्छ, जसले गर्दाखेरि उसलाई गाह्रो पर्छ, जसले गर्दाखेरि कार्यवाहक अध्यक्षले चाहिँ आइपिओ इस्यु गर्नको लागि अनुमति दिन सकेको छैन। र यदि सेभेनमा चाहिँ अब थायी अध्यक्ष नियुक्ति भयो भने थायी अध्यक्षद्वारा यी आइपिओहरूलाई चाहिँ इस्यु हुनको लागि अनुमति दिनेछ, जसपछि नै 35वटा कम्पनीहरूले चाहिँ सजिलै आइपिओ इस्यु गर्न पाउनेछन्। आजलाई यति नै। यदि हजुरहरूलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching.